सबैलाई नमस्ते। आज मेरो साथी हुनुहुन्छ विष्णु जी। एकदम हामी चाहिँ आज काँकडभिट्टामा छौँ। काँकडभिट्टाको यो अन्तिम अथवा नेपालको अन्तिम द्वारमा छौँ होइन। यहाँदेखि उता कता पर्छ? इन्डिया कता पर्छ?
इन्डिया चाहिँ यता अब पूर्वमा पर्छ होइन।
सट्टै यता हो।
हामी चाहिँ आज बाहुनडाँगीतिर कृष्ण जन्माष्टमीको पावन अवसर पारेर चाहिँ कृष्ण थुम्कीको यात्रा गर्न निक्लिरहेका छौँ।
आज हामी जाँदैछौँ।
आज यात्रा सहज बनाइदिनु भएको छ तिलक सरलाई भोलि भोलि धन्यवाद।
हजुर, हामी जाँदैछौँ अब बाहुनडाँगीतिर सर जाँदैछौँ। एकदम ऐतिहासिक ठाउँ छ, धेरै ऐतिहासिक ठाउँ, धार्मिक क्षेत्रतिर हामी जाँदैछौँ आज।
सबैलाई टिपी संसारमा स्वागत छ। म अहिले पुर्वी नेपालको काँकडभिट्टामा छु। यहाँदेखि सिधै पूर्व गयो भने भारत पुगिन्छ। आजको यात्रा यही काँकडभिट्टादेखि उत्तरतिर पर्ने धार्मिक, ऐतिहासिक र पर्यटकीय दृष्टिकोणले निकै नै प्रचलित, निकै नै परापूर्वकालदेखि प्रसिद्ध रहेको कृष्ण थुम्कीतिरको यात्रा छ आज। श्रीकृष्ण थुम्की जाने बाटैमा पर्ने बाहुनडाँगी बजार पनि पार गरियो। बाहुनडाँगी बजार यस क्षेत्रको पुरानो बजार हो। यो बजारको पूर्व भागमा मेची खोला पर्छ र मेची खोला सँगसँगै चाहिँ भारत र नेपालको यो बोर्डरमा पर्ने, यो छेउछेउमा पर्ने, बोर्डरको छेउमा पर्ने यो बजार बाहुनडाँगी बजार यस क्षेत्रको ठुलै बजार हो। श्रीकृष्ण थुम्की जाने बाटो कुनै ठाउँ राम्रो बाटो छ, कुनै ठाउँ पिच पनि भत्किसकेको छ। यस्तै रहेछ यहाँको बाटो चाहिँ।
एक घन्टा हुने हो हाम्रो उता।
उयो चौकदेखि उता जान्थ्यो होइन भृकुटीबाट?
त्यहाँबाट जाँदा हुन्छ। भुरीकुटी नि भन्दा पनि उता खोला तर पारी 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 जङ्गल छ।
यो त माथि गाडागाली जाने बाटो होइन यो?
हो त, गाडागाली त निस्किन्छ।
सिधै गयो भने सलकपुर निस्किन्छ होइन? पछि पछि छ।
गाडागाली एउटा के छ थाहा छैन अब अहिले कहिले गइएको भए पो।
धेरै साल अगाडि, आजभन्दा 25 वर्ष अगाडितिर म गएको थिएँ, तर ढुङ्गै ढुङ्गा थियो
ढुङ्गा नि सबै माथि त झन् यत्र बडा बडा ढुङ्गा। केमा जानुभयो? बाइकमा?
त्यतिखेर बाइकमा।
सलकपुरै पुग्नुभयो? सलकपुरै पुग्नुभयो?
होइन, सलकपुरको फेदको त्यो एउटा रहेछ नि दोकान रहेछ, बजार रहेछ, चोक रहेछ, त्यहाँ पुगेर आएको
फेरि ए यहाँदेखि चाहिँ राम्रो रहेछ है बाटो क्या। बजारदेखि त मात्रै छ अलिक नराम्रो चाहिँ थाहा छैन है मलाई।
होला नि त्यो एउटा चोक नाम त होइन।
अलिक पछि आयो होला के के।
बाहुनडाँगी तिरिङ चोक, तिरिङ चोक रहेछ।
ए आइपुगेको छ त त्यसो भने त।
तिरिङ चोकदेखि उता लाग्छ यता
यहाँबाट सोध्नुपर्छ कति छिटो आएछ तिमी त अबुई।
तिरिङ चोक हो यो।
कृष्ण थुम्की त यहीँबाट बुझ्नुपर्छ। यताबाट जाँदा पनि पुगिन्छ।
ओ दिदीलाई भेट्नु न हौ त।
दिदी, कृष्ण थुम्की कता जानुपर्छ?
त्यही कताबाट जाने? यतैबाट जानु?
ए, सलकपुर जाने बाटो चाहिँ कुन चाहिँ हो?
यही हो।
ए, यो चाहिँ कता जान्छ?
ए गाडागल्ली चोकबाट जानुपर्छ।
यो कता जान्छ बाटो? ए तिरिङ, यो तिरिङ बाटो।
तिरिङ तिरिङ देवी।
ए हस्,
ए हाइवे हो नि त यो त उयो।
यहाँ तिरिङ चोक रहेछ। तिरिङ चोकमा आएपछि हामीलाई बाटो अलिक कन्फ्युज भयो र हामी ओर्लेर हामीले यहाँको स्थानीय दिदीसँग, एकजना दिदीसँग सोध्यौँ। यो चाहिँ मदन भण्डारी हाइवे, यहीँबाट अलिक परतिर गएपछि अन्तिम हुँदो रहेछ। मदन भण्डारी हाइवेलाई पनि हामीले यहीँ भेट्यौँ र पश्चिमदेखि आएको मदन भण्डारी पनि यहीँ परतिर गएर तिरिङमा गएर अथवा मेची किनारमा गएर टुङ्गिँदो रहेछ। अहिले हामीले तिरिङ चोकदेखि पनि उत्तरतिरको बाटो समाएर श्रीकृष्ण थुम्कीतिर हामी उकालो लाग्दैछौँ। तिरिङ चोकमा मदन भण्डारी हाइवे, मदन भण्डारी राजमार्गलाई पनि हामीले अवलोकन गर्दै यहाँदेखि हामी उत्तरतिर लागेको छौँ। उत्तरतिर जाने बाटो अलिकति भए पनि नयाँ पिच रोड रहेछ, तर अलिक मासतिर गएपछि ग्राभल बाटो सुरु हुँदो रहेछ अथवा कच्ची बाटो सुरु हुँदो रहेछ। यो बाटो सिधै उत्तरतिर गइयो भने इलाम जिल्लातिर पुगिँदो रहेछ।
यो घरकटे चाहिँ हो छेउ नाम छ बिर्सेँ त्यसको मैले।
अहिले श्रीकृष्ण थुम्कीको यो स्वागत गेट पनि बनाइएको रहेछ।
त्यो गाउँबाट उतापट्टि गएपछि
यो गेटमा आइपुगेको छौँ। यो सिधै उत्तर जाँदाखेरि इलामको सलकपुरतिर पुगिन्छ, जिरमले
कता राख्नु होला नि मलाई क्या हो क्या हिँडेर।
सजिलै होला हौ, सजिलै होला।
सलकपुरतिर पुगिँदो रहेछ। र हामीले यो मूल बाटोलाई छोडेर अब शाखा बाटोतिर पूर्वतिर लाग्यौँ। पूर्वतिर यहाँ गेट रहेछ, श्रीकृष्ण थुम्की प्रवेश गर्ने प्रवेशद्वार अथवा गेट पनि रहेछ।
माथि पो जाँदैन त, माथि जानुपर्छ नि त।
यो गेटबाट छिरेपछि अलिक सानो बाटो रहेछ र अलिक पर पुगेपछि श्रीकृष्ण थुम्कीको यो क्षेत्र प्रवेश गरिसकेको छौँ। श्रीकृष्ण थुम्की अथवा कृष्णाष्टमीको अवसरमा यहाँ चाहिँ निकै भव्य कार्यक्रम हुँदै रहेछ। यहाँ आइपुग्दा थाहा भयो कि संयोगले श्रीकृष्ण थुम्की विकास समितिको हालको अध्यक्ष पनि हाम्रै साथी, आदरणीय साथी हिक्मत छेत्री हुनुहुँदो रहेछ।
द्वापर युगमा भगवान श्रीकृष्णले यस स्थानमा गाई चराएको हुनाले यस स्थानको नाम श्रीकृष्ण थुम्की रहन गएको भन्ने किंवदन्ती रहेछ। झापा जिल्लाको मेची नगरपालिका अन्तर्गत सुदूर उत्तर पूर्वी भागमा रहेको बाहुननागीमा रहेको मेची नदी र सिद्धि नदीको सङ्गममा रहेको कृष्ण थुम्की धार्मिक एवं ऐतिहासिक दृष्टिकोणले अत्यन्तै महत्त्वपूर्ण छ। यो चाहिँ श्रीकृष्ण थुम्की जाने प्रवेश गेट हो। यहाँबाट चाहिँ उकालै उकालो जानु पर्दो रहेछ। वरिपरि समथर जमिन रहेको स्थानमा भरेको पाथी जस्तो चुल्लिएर बसेको कृष्ण थुम्कीलाई द्वापर युगमा भगवान श्रीकृष्णले गाई चराएको ठाउँ भएको विश्वास गर्ने गरिन्छ। कृष्ण थुम्कीमा एउटा चेप्टो ढुङ्गामा मानव र गाईको पद चिन्ह अङ्कित छ। अहिले हामी त्यो पनि हेर्ने नै छौँ। काँकडभिट्टाबाट 17 किलोमिटर उत्तरमा अवस्थित कृष्ण थुम्कीमा कृष्ण थुम्की र अन्य 5वटा थुम्की समेत जम्मा 6वटा थुम्कीहरू रहेका छन्। यहाँ रहेको कृष्ण थुम्की बाहेक अन्य 5वटा थुम्कीहरूलाई 5 पाण्डवको प्रतीकको रूपमा लिने गरिएको पाइन्छ। यी थुम्कीहरूबाट झापा जिल्लाको अधिकांश क्षेत्र र भारतको केही क्षेत्रको दृश्य अवलोकन समेत गर्न सकिन्छ। यस श्रीकृष्ण थुम्कीमा यहाँ नजिकै चाहिँ तलको अलिक गेट पास गरेर अलिक माथि आइसकेपछि यहाँबाट हरियाली दृश्य देख्न सकिन्छ भने यहाँ चाहिँ एउटा गुम्बा पनि रहेछ, आकर्षक गुम्बा, बौद्ध धर्मावलम्बीहरूको लागि आस्थाको केन्द्र, शान्तिको प्रतीक। यो गुम्बालाई पनि हामीले दर्शन गर्दै यो गुम्बा परिसरबाट पनि यहाँका वरिपरिको भागहरू हेर्न सकिन्छ, पर परसम्म पनि हेर्न सकिन्छ। यहाँ अलिकति यो माथि डाँडा चाहिँ निकै माथि छ भने यो डाँडा नपुगिगरी माथि कृष्ण थुम्कीको सिरानमा शिरमा नपुगिगरी नै यहाँबाट पनि केही दृश्य अवलोकन गर्न सकिन्छ। यहाँ आइपुग्दा हरियाली रमणीय दृश्यहरू देखेपछि आनन्द लाग्दो रहेछ र थकाइ पनि करिब करिब यहाँ आइपुग्दा यो रमाइलो दृश्यहरू, धार्मिक स्थलहरू, ऐतिहासिक महत्त्वहरू बुझ्दाखेरि आनन्द आउँदो रहेछ। अबको उकालोको यात्रा छ। यहाँबाट सिँढी निकै उकालो छ, उकालै उकालो, निकै उकालै, यो निकै सिँढीहरू पार गरेर माथि नै जानु पर्दो रहेछ। माथि देखिँदैछ कृष्ण मन्दिर। धार्मिक पर्यटकहरूलाई पनि आकर्षण गर्नको लागि र आउने जाने सजिलो बनाउनको लागि यहाँ बिचबिचमा आराम गर्ने चौतारी पनि बनाइएको रहेछ, हावा खाने ठाउँ पनि बनाइएको रहेछ र यो बाटो सिँढी पनि निकै व्यवस्थित रूपमा बनाइएको छ। छेउछेउमा समाउने रेलिङ पनि बनाइएको छ भने यो तलैदेखि यो टाइल्स लगाएर यो बाटो चाहिँ सफा राखिएको छ, सफा मजाले बनाइएको रहेछ। उकालो रहेछ यहाँ चाहिँ, निकै नै उकालो छ, गाह्रै पर्छ मान्छेलाई सरसर सरसर आउनलाई पनि। उकालो चढ्नको लागि सहज हुनको लागि जे होस् यहाँ रेलिङ रहेछ। मेरो साथी निकै तलदेखि नै यहाँ दौडेर चाहिँ माथि मन्दिरसम्म आइपुग्छु भनेर चाहिँ आँट गरिरहनु भएको छ। निकै तलबाट चाहिँ दौडेर आउनुभएको छ, तल्लो गेटबाट दौडेर आउनुभएको हो र ऊ आउँदै हुनुहुन्छ। यो चाहिँ यस्तो उकालो छ, उकालोमा पनि उहाँको स्टामिना चाहिँ आफूमा विश्वास छ भनेर चाहिँ उकालो आउँदै हुनुहुन्छ। अब चाहिँ हैरान भएछ साथी, हेर्दै हुनुहुन्छ र पनि आँट चाहिँ गरिरहनु भएको छ। फेरि पनि ऊ अलिकति एकछिन बिस्तारै हिँडेर फेरि दौडाउँदै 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 यति अग्लो डाँडाको टुप्पामै रहेको मन्दिरमा पुगिसक्नु भएको छ, दर्शन पनि गरिसक्नु भएको छ। यो हो कृष्ण थुम्कीको कृष्ण मन्दिर। वरिपरि जङ्गलै जङ्गल र तल तल समथर भूभागको बिचमा थुमको निकै अग्लो डाँडा उठेको टुप्पामा रहेको सबैभन्दा शिरमा रहेको यो मन्दिर। वरिपरि विशाल जङ्गल छ, सखुवा विशेष गरी सालको रुखहरू को वरिपरि कति शीतल छ। यही बिचको डाँडाको थुम्कामा माथि टपमा बनाइएको यो मन्दिर रहेको यो मन्दिर श्री कृष्ण थुम्कीको कृष्ण मन्दिर हो।
अहिले चाहिँ एकदम धार्मिक रूपमा धेरै प्रख्यात पूर्वकै मेची नगरपालिका अन्तर्गत
बाहुन नागीको सिरानमा रहेको अचम्मको भूभाग छ कृष्ण थुम्की। कृष्ण थुम्की यस क्षेत्रको एकदम ऐतिहासिक साह्रै पुरानो धार्मिक क्षेत्र हो र कृष्ण थुम्कीको यो पहाड छ, वरिपरि चाहिँ समथर भूभाग छ, तर यहाँ माथि टक्कै पहाड छ, यहाँ ठुलो जङ्गल छ। जङ्गलको यो पहाडको टुप्पामा चाहिँ कृष्णको मन्दिर छ, एकदम पुरानो मन्दिर म यहाँहरूमाझ प्रस्तुत गराउँदैछु। नमस्ते हजुरलाई, यो हामीलाई अलिकति परिचय गराइदिनुहोस् न। यहाँ यो कृष्ण थुम्कीको सबैभन्दा ठुलो महत्त्व रहेको मेन पहिचान, मुख्य पहिचान चाहिँ यहाँ भन्दै हुनुहुन्छ, व्याख्या गरिदिँदै हुनुहुन्छ।
सबैभन्दा यहाँको पहिचान भनेको हाम्रो यो कृष्ण थुम्कीको एउटा ढुङ्गो जस्तो एउटा मूर्ति भनौँ न हुनुहुन्छ। उहाँ यहाँ गाईको पाइला, यहाँ यो गाईको पाइला भयो, यो कृष्णको पाइला भयो। त्यस्तै यतापट्टि पनि यहाँ कृष्णको पाइला छ, यतापट्टि गाईको पाइला छ। यो बनावट होइन, यो कसैले बनाएको होइन, यो आफै प्राकृतिक हो।
एकदम पहिलेदेखि है धेरै परम्परा
यो उहिले पहिले परम्परा कहिले कहिले यो अब हामीहरूले नजानेको यो उहिले 5000 वर्षभन्दा अगाडिका कुराहरू हुन् यी।
पहिलेको भनौँ होइन,
भगवान् कृष्णले यहाँ पाइला टेक 5150 वर्ष अगाडि महाभारत युद्धकालभन्दा अगाडि पञ्चपाण्डवहरू वनवास गएको टाइममा त्यसबेला वनवासमा पञ्चपाण्डवहरू हुँदाखेरि यो ठाउँमा युधिष्ठिर राजाहरू डुलिराखेको हुँदा भक्तहरू सँगसँगै भगवान् कृष्ण पनि कहिलेकाहीँ भेट गर्न आउने क्रममा यसै ठाउँमा वासस्थान भएको रहेछ कृष्णहरूको।
वर्ष भन्दै हुनुहुन्थ्यो नि। हजुर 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 हजुर। कृष्ण थुम्की चाहिँ किन भनेको होला?
कृष्ण थुम्की चाहिँ यो थुमको यस्तो रहेछ त्यो बेला चाहिँ।
वरिपरि समतल भूमि, यहाँ चाहिँ अग्लो भाग।
अनि यो पारिपट्टि अहिले इन्डिया पर्छ, त्यो पारिपट्टि चाहिँ तपाईँको लुहागढ भन्ने ठाउँ छ,
हजुर, इन्डिया चाहिँ लोहागढ, मेचीपाली।
मेचीपारी, यहीँ नजिकै यहाँबाट हेर्दा देखिन्छ।
हजुर हजुर
त्यो लुहागढ भन्ने ठाउँमा चाहिँ लुहासुर राजा रहेछ अरे त्यो टाइममा।
हजुर हजुर।
त्यसले चाहिँ त्यो लुहासुर चाहिँ अब राक्षसी राजा भएकोले त्यसले साह्रै जनताहरूलाई अथवा सबैलाई दुःख दिएको कारणले गर्दा कृष्ण भगवान्ले यसलाई कसरी मारौँ त भन्दाखेरि अग्लो ठाउँ खोजेर यहाँ पाण्डवसहित कृष्णले यहाँबाट कहाँबाट देखिन्छ त त्यो लुहासुर बसेको ठाउँ भनेर चढ्दै गर्दाखेरि यो अग्लो चुचुरोमा चढ्नु भएको रहेछ भन्ने भनाइ छ।
भनाइ छ।
त्यस बेला चाहिँ यो ढुङ्गामा चाहिँ कृष्णले कुल्चेको हो अनि सँगसँगै गाईले पनि कुल्चेको हो भन्ने चाहिँ किंवदन्तीहरू पाइन्छ।
हजुर।
त्यही बेला कुरा हो अर्जुन धारामा पनि त्यो युद्धमा चाहिँ अर्जुन धारामा पनि अर्जुनले गाई फर्काएर जुन दुर्योधनहरूले गाई हरेको थियो, अर्जुनले त्यतिखेर त्यो गुप्तवासमै गाई फर्काएर अनि त्यहाँ अर्जुन धारामा पनि पानी पिलाएको भनेर महाभारतमा पनि लेखिएको छ यो कुराहरू।
महाभारत युद्ध लेखेको छ, सत्य कुरा हो।
गणेश भगवान्लाई त्यहाँ मान्ने गरेका छन् होइन भनेर।
यहीँ बनाएका
अनि यहाँ चाहिँ सूर्य भगवान्, यो चाहिँ साधु सन्तहरू धामी धनन्तरीहरू आयो भने सूर्य भगवान्को चाहिँ जो यहाँ बस्नु भएको छ भन्छन्।
यो सबै कुराहरू चाहिँ यहीँ भेटेको होइन, यहीँ प्राप्त भएको उत्खनन गर्दाखेरि।
यो यहीँ भेटेको हो।
पुरातात्विक चिजहरू।
यहाँ जम्मै अब त्यसै यहाँदेखि लिएर यो नाग जस्तो यहाँदेखि लिएर हेर्नु न, यहाँ यो ठ्याक्कै यो मजाले यहाँ झल्काउनु हो भने ठ्याक्कै नागहरू जस्तै देखिन्छ। अब यो के को जस्तो सुँड देखिन्छ एउटा होइन। अनि यी पनि अब छन्, अब ऊ त्यहाँ छन्, यहाँ छन्, यहाँ तल, यहाँ तल, त्यो सबै यतै उति भेट्टाएका मूर्तिहरू हुन् यिनीहरू।
यो सत्ययुगदेखि नै सत्ययुगकै ढुङ्गा मानेर यहाँ दर्शन गर्ने गरिँदो रहेछ।
हजुर,
द्वापर युगमा
कृष्ण थुम्कीको अत्यन्त महत्त्वपूर्ण एउटा पुरातात्विक हिसाबले पनि, वैज्ञानिक दृष्टिकोणले हिसाबले पनि यो मान्नुपर्ने।
द्वापर युग है।
उहाँलाई धेरै धेरै धन्यवाद। हजुरको नाम के भनिदिनुहोस् न?
मेरो प्रेम प्रसाद आचार्य हो।
हजुर, उहाँ यहाँ उहाँको जानकारी अनुसार हामीले यो यहाँ कृष्ण थुम्कीको बारेमा केही बुझ्ने मौका पायौँ। यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
मन्दिर परिसरको वरिपरिको दृश्य एकपल्ट हेरौँ र वरिपरि सबैतिर रुखै रुख, जङ्गलै जङ्गल। यो चाहिँ निकै हाइटमा छ, यहाँ आनन्द महसुस हुन्छ।
जुन डाँडोदेखि मुनिको त्यो चाहिँ लुहागढ भन्ने चाहिँ त्यो मैदान पर्छ।
त्यो मेची खोला देखिन्छ, खोलाकै माथिल्लोपट्टिको लोहागढ।
मेची खोला, त्यो मेची खोला भयो लुहागढ।
इन्डिया पऱ्यो त्यो चाहिँ।
हौ त्यहीँ चाहिँ लुवासुर राजा बस्दाखेरि चाहिँ तपाईँको चाहिँ यहाँबाट चाहिँ कृष्णले हेर्दाखेरि देखिएको भन्ने किंवदन्तीहरू छन्।
ए युद्ध भएको बेलामा। ए हस् हस्।
त्यत्तिकै बेलको फेद भनिदिइरह्यो नि, बेलको अहिले बेल फलिहाले, बेलको फेद पनि लानु पऱ्यो, त्यो चाहिँ पल्लो।
कृष्ण थुम्कीको कृष्ण मन्दिरको वरिपरिको वातावरणलाई पनि अवलोकन गर्दै यहाँ रहनुभएको समितिको आदरणीय बुवा प्रेम प्रसाद आचार्यज्यूको केही जानकारी अनुसार हामीले धेरै कुरा बुझ्न पायौँ र प्रेम प्रसाद आचार्यज्यूलाई पनि हामीले फेरि पनि धन्यवाद दिनुपर्छ। यहाँबाट ओह्रालो तल देख्न सकिन्छ, तल गुम्बा लगायत अरू अरू धार्मिक मन्दिरहरू पनि रहेको छ। पर परसम्म देख्न सकिन्छ, निन्दा टार निन्दा खोलाहरू देख्न सकिन्छ। मेरा जोसिला साथीहरू धार्मिक भजनमा कृष्ण भजनमा रमाउँदै रमाउँदै एकछिन यहाँ नृत्य पनि गर्दै हुनुहुन्छ। अहिले गुम्बालाई पनि पार गरेर ओह्रालै ओह्रालो झरिँदैछ, तल्लो गेटमा आइपुग्नु आँटेको छौँ।
मित्रहरू कस्तो लाग्यो हाम्रो कृष्ण थुम्की दर्शन गरिसकेपछि?
कृष्ण थुम्की एकदमै भगवानको वासस्थान भएको प्राचीन ठाउँ रहेछ। द्वापर युगमा चाहिँ भगवानको वासस्थान गर्ने यो ठाउँ रहेछ र भगवान श्री कृष्ण जहिले पनि सत्यको पक्षमा लडाइँ लडिरहनुहुन्थ्यो। यहाँ चाहिँ राक्षसी राजालाई यहाँबाट प्रहार गरेर चाहिँ राक्षसी राजालाई अन्त्य गर्नुभएको रहेछ। वास्तवमा नेपालको इतिहासमा हेर्ने हो भने जसरी पृथ्वीनारायण शाहले अग्लो ठाउँमा बसेर किर्तिपुर हिर्काउनु भएको थियो, त्यसै गरी हाम्रो कृष्ण भगवानले चाहिँ यहाँ बसेर चाहिँ राक्षसी राजालाई मार्नु भएको रहेछ। अति सुन्दर ठाउँ र विश्वप्रकाश शर्मा सांसदको सहयोगमा भर्खरै यहाँ तामाको छाना पनि लगाइएको रहेछ। त्यसले यो मन्दिरको पित्तलको छाना पनि लगाइएको रहेछ।
अत्यन्त
त्यसले यस मन्दिरको थप शोभा दिएको रहेछ। वास्तवमा भगवानको वासस्थान भएको ठाउँ चाहिँ यो रहेछ। तपाईँहरू जहाँ जहाँ हुनुहुन्छ आम दर्शकहरू एकपल्ट कृष्ण थुम्कीको भ्रमण गर्नको लागि म सम्पूर्ण साथीहरूलाई अनुरोध गर्दछु यो पवित्र भूमिमा।
दशरथ गुरु पनि हुनुहुन्छ। केही छ अरू नयाँ कुरा?
धन्यवाद। अत्यन्तै रमणीय स्थल, राम्रो भगवान् कृष्णले यसमा अत्यन्तै रमणीय।
राम्रो लाग्यो?
हस् त साथीहरू, आजको यो कृष्ण थुम्कीको परिसरलाई मैले देखाउने मौका पाएँ। यहाँहरूलाई कस्तो लाग्यो प्रतिक्रिया दिनुहोस् है त। सबैलाई धेरै धेरै धन्यवाद। सुरक्षित रहनुहोस्, सफल रहनुहोस्, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्। Thank you.